ल, आज हामी एउटा निकै नै संवेदनशील तर एकदमै महत्वपूर्ण विषयमा कुरा गर्दैछौं। नेपाली समाजमा यो लतको समस्या, एडिक्सन, कसरी फैलिरहेको छ भन्ने बारे। हाम्रो मुख्य स्रोत चाहिँ एडिक्सनको घेरोमा हाम्रो समाज भन्ने लेख हो। हामी खालि बाहिरी लक्षण होइन कि यसको गहिराईमै पुग्ने कोसिस गर्नेछौं। कारण के हो, समाधान के हुन सक्छ, यस्तै कुराहरू। सुरु गरौं है।
एकदमै। यो विषय साँच्ची नै गहिरो छ र लेखले भने जस्तै होइन, यो लत भनेको कसैको मतलब खालि बानी मात्रै होइन।
होइन।
यो त व्यक्तिको भित्री मनोवैज्ञानिक पीडा अनि उसले बाँचिरहेको समाज, त्यो परिवेश बीचको एउटा जटिल अन्तर्क्रिया हो क्या।
ए।
त्यही भएर यसको जड कहाँ छ र त्यो जडलाई हुर्काउने बढाउने माटो कस्तो छ, दुईटै हेर्नुपर्छ।
त्यो जरा र माटोको तुलना मलाई साह्रै सान्दर्भिक लाग्यो कि। त्यसो भए यो लतको जरा चाहिँ के हो त खासमा? लेखले भन्छ नि, बाल्यकालको दुर्व्यवहार, मतलब कसैले वास्ता नगर्ने, उपेक्षा, अनि डर, एकदमै गहिरो लाज, आत्मग्लानी, यस्ता अनुभवहरू।
हो, ती अदृश्य मनोवैज्ञानिक घाउहरू हुन्।
हो, तर कसरी चाहिँ मतलब यी भित्री पीडाहरूले मान्छेलाई कुनै कुरामा निर्भर बनाइदिन्छ त? अचम्म लाग्छ।
हो, तर यहाँ अर्को चाखलाग्दो कुरा के छ भने नि, यी जराहरू आफै हुर्किँदैनन् क्या। यिनलाई हुर्कन मौलाउन एउटा वातावरण चाहियो, माटो भनौँ न।
ए, माटो।
हो, त्यो माटो चाहिँ हाम्रो समाजले दिन्छ। जस्तो कि हाम्रो समाजमा भएको गरिबी, बेरोजगारी, घर झगडा, भेदभाव अनि अर्को महत्वपूर्ण कुरा मानसिक स्वास्थ्यलाई हेला गर्ने चलन, यी सबैले लतको लागि एकदमै मलिलो वातावरण बनाइदिन्छ।
हो त नि।
जस्तो लेखले भन्छ नि, बच्चामा माया सुरक्षा नपाएका केटाकेटी स्क्रिनमा भुल्न खोज्छन् घण्टौंसम्म। अनि भविष्य केही नदेखेका युवाहरू, खै के गर्ने कसो गर्ने भएकाहरू लागू पदार्थमा एकछिनको राहत खोज्छन्। त्यो परिवेशले भित्रको घाउ झन गहिरो बनाइदिन्छ क्या।
यो जरा र माटोको कुरा गर्दा लेखले त लतको रूप पनि फरक फरक हुन्छ भनेको छ हैन, सहर र गाउँमा। यसले समस्या कतिको फैलिएको छ भन्ने देखाउँछ।
देखाउँछ। समस्या बहुआयामिक छ। सहरतिर हेर्दा लागू पदार्थ, इन्टरनेट, अनलाइन गेम यस्तो लत बढी छ। अनि गाउँघरतिर जानुभयो भने रक्सी, तास, जुवा, कता कता झारफुक जस्ता अलि परम्परागत खालका लतहरू व्याप्त छन्।
ए हो र?
हो। अनि अर्को कुरा, विदेश गएका आमा बाबुका छोराछोरी त्यो एक्लोपनले गर्दा होस् वा पढे लेखेका युवाहरू नै किन नहुन्, आधुनिक देखिने चक्करमा डिजिटल लतमा फस्दैछन्।
हो, त्यो डिजिटल लत त झन्।
खास गरी यो सामाजिक सञ्जाल, अनलाइन गेमहरूले दिमागलाई तत्काल आनन्द दिन्छ नि, त्यो डोपामिन हिट भन्छन्। हो, त्यसले क्षणिक सन्तुष्टि त दिन्छ, तर लामो समयमा चाहिँ झन ठूलो बेचेनी, अशान्ति ल्याउँछ।
अनि प्राय यस्तो हुँदाखेरि घर परिवारले वा समाजले गर्ने भनेको के हो त? कि मोबाइल खोसिदिने कि त सुधार केन्द्र पठाइदिने। तर लेखले त भन्छ यो तरिका मात्रै काफी छैन, किन होला त?
हो, किनभने यी त बाहिरी उपचार भए नि त। लक्षणहरूलाई केही समय छोप्न त सकिएला, तर यसले त्यो जरासम्म छुँदैन। जबसम्म मान्छेको भित्रको त्यो मनोवैज्ञानिक पीडा, त्यो दुखाइ अनि उसलाई असुरक्षित बनाउने सामाजिक अवस्थाहरूलाई हामी सम्बोधन गर्दैनौं, तबसम्म उपचार आधा मात्र हुन्छ, अस्थायी हुन्छ।
भनेपछि फेरि बल्झिने डर भयो।
एकदम। लतबाट निको भएको मान्छे फेरि उही पीडा दिने समाजमा, उही असुरक्षामा फर्किएपछि त फेरि पुरानै बानीमा फस्ने सम्भावना कति धेरै हुन्छ। यसले गम्भीर प्रश्न उठाउँछ नि त, यदि बाहिरी उपचार मात्र काफी छैन भने वास्तविक दिगो समाधान चाहिँ के हुन सक्छ त?
हो, यही प्रश्नमा लेखले पनि जोड दिएको छ। अनि समाधान पनि एउटा मात्र होइन, धेरै पाटोबाट हेर्नुपर्छ भनेर खाका दिएको छ। जस्तो कि पहिलो त मनोवैज्ञानिक सहयोग भयो, काउन्सलिङ, थेरापी, जसले भित्रको घाउ निको पार्न मद्दत गर्छ।
त्यो त चाहियो नि।
अनि दोस्रो, हाम्रो शिक्षा प्रणालीमै सुधार। किताबी कुरा मात्र होइन कि जीवनमा चाहिने सिप, आफ्नो र अरूको भावना बुझ्ने क्षमता, जसलाई इमोसनल इन्टेलिजेन्स भन्छन्।
हो, अनि डिजिटल डिटक्स पनि।
हो, डिजिटल डिटक्स जस्ता कुराहरू सिकाउने। तेस्रो, सामाजिक सहयोग प्रणाली बलियो बनाउने, पुनर्स्थापना केन्द्रहरूलाई राम्रो बनाउने, आत्मसहायता समूहहरूलाई प्रोत्साहन गर्ने। चौथो, नीति नै परिवर्तन गर्ने, मानसिक स्वास्थ्य सेवा सबैको पहुँचमा पुर्याउने, सामाजिक न्याय कायम गर्ने, गरिबी घटाउने कार्यक्रम ल्याउने।
अनि पाँचौं, सबैभन्दा महत्वपूर्ण, पारिवारिक वातावरण सुधार्ने, घरमा माया, सुरक्षा अनि खुलेर कुरा गर्ने बानी बसाल्ने।
अनि अर्को एउटा पक्ष पनि छ जुन प्राय छुट्छ, लेखले त्यो पनि उठाएको छ।
के कुरा?
लत युवामा मात्रै हुन्छ भन्ने छैन क्या, वृद्ध वृद्धाहरूमा पनि देखिन्छ। जस्तो धेरै औषधि खाने बानी, टिभी वा मोबाइलमै झुन्डिरहने, रक्सी सेवन गर्ने।
ए हो त है।
हो। यसको कारण के हुन्छ त भन्दा प्राय एक्लोपन, परिवारले वास्ता नगर्ने, आफू अब केही काम लाग्दिन, बेकार भए भन्ने भावना। उहाँहरूको अवस्थालाई कमजोरी भनेर मात्र हेर्नु भएन। उहाँहरूलाई सम्मान चाहिन्छ, उहाँहरूको कुरा सुनिदिने मान्छे चाहिन्छ, समाजमा केही न केही भूमिका चाहिन्छ। समग्रमा हेर्दा लेखले भन्न खोजेको के हो भने नि, लत भनेको कसैको नैतिक कमजोरी वा पाप होइन। यो त उसले भोगिरहेको कुनै गहिरो पीडा वा अभावप्रतिको एक किसिमको प्रतिक्रिया हो।
त्यसो भए यो सबै छलफलबाट के बुझियो भने एडिक्सन एउटा साँच्चै नै जटिल बहुआयामिक समस्या रहेछ। यो व्यक्तिको मात्रै कमजोरीले हुने कुरा होइन रहेछ। उसको मनको अवस्था, परिवारको अवस्था, समाजको संरचना सबै कुरा जोडिएको रहेछ।
हो नि।
त्यसैले यसको समाधान पनि एउटै उपायले मात्र नहुने रहेछ, समग्रमा हेर्नुपर्ने रहेछ।
बिल्कुल। लेखले सारमा त्यही भन्छ। वास्तविक उपचार भनेको त मान्छेलाई फेरि आफ्नै जीवनको ड्राइभर बन्न, आफ्नै जीवन चलाउन सक्ने बनाउनु हो। र यो तब मात्र हुन्छ जब परिवार, समाज अनि राज्य सबैले आफ्नो ठाउँबाट जिम्मेवारी लिन्छन्। अब हामी सबैले गहिरिएर सोच्नुपर्ने कुरा के हो भने हाम्रो घर, हाम्रो टोल, हाम्रो समाजले कसरी त्यो भावनात्मक सुरक्षा, त्यो आफ्नोपन, त्यो सहानुभूति दिन सक्छ, जसले गर्दा मान्छेहरूलाई आफ्नो पीडा भुल्नको लागि लतको अन्ध्यारो सुरुङमा पस्नै नपरोस्।